नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। दार्जिलिङ तराई र डुवर्स क्षेत्रका चिया श्रमिकहरूको कल्याणको लागि प्रधानमन्त्री चिया श्रमिक योजना लागू गर्ने प्रक्रिया अघि बढाइएको छ। बैठकमा चिया उद्योगको पुनर्जीवन, दार्जिलिङको चियाको जीआई संरक्षण तथा श्रमिकहरूको जीवनस्तर सुधारको लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरिएको छ। सरकारले चिया उद्योग बचाउन र श्रमिकहरूको भविष्य सुरक्षित गर्न ठोस पहल गर्ने जनाइएको छ। रङबुल धोतरिया समष्टिमा निर्माण सम्पन्न भएको 61 मिटर लामो रङबुल स्टिल पुल आज जीटीएका प्रमुख कार्यपाल तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले उद्घाटन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै थापाले जीटीए चुनावपछि जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर विकासका कामहरू अघि बढाइएको बताएका छन्। उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शान्ति, विकास र स्पष्ट भिजनको साथ स्थापित भएको पार्टी भएको उल्लेख गर्दै राज्य सरकारसँग सहकार्य गरेर नै पहाडको विकास सम्भव हुने बताएका छन्। उनले दार्जिलिङमा बढ्दो पर्यटक चापलाई व्यवस्थापन गर्न वरिपरिका क्षेत्रहरूमा पनि पर्यटन प्रवर्धन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। साथै चुनाव सकिएको भन्दै अब सबैले मिलेर पहाडको उन्नति र विकासको लागि काम गर्नुपर्नेमा जोड दिएका छन्।
भ्याली र पल्लो भ्याली कनेक्ट गर्ने मान्छे घुम्नुको लागि माथि सुनदाबाट जानुपर्थ्यो। सब यो ब्रिज एकदम नितान्त आवश्यकता भएर मान्छेहरूको डिमान्ड पनि थियो। हामीले गभर्मेन्टलाई पनि पठायौँ प्रपोजल, गभर्मेन्टले पनि अप्रुभल दियो र आज यो राम्रो ढङ्गमा ओपनिङ भयो, सकेर कम्प्लिट भयो। अब यो भ्यालीको मान्छेलाई यसले धेरै उपलब्धि हुन्छ, यसले टुरिज्म व्यवस्था फैलिन्छ, यहाँका होमस्टेहरू खोल्यो भने होमस्टेहरू फैलिन्छ, यसले मान्छेलाई इकोनोमिकलाई पनि अगाडि लिएर जान्छ।
भविष्यमा यो एउटा यो पनि छ नि कुरा सर, यो एउटा वैकल्पिक राजमार्ग पनि बनिने एउटा सम्भावना छ नि यसमा।
त्यो धेरै धेरै पहिलादेखिको प्रपोजल आएको हो। अनि अहिले अब त्यो प्रपोजलमाथि काहीँ न काहीँ एमपी साहबले पनि काम गरेर आएको मैले थाहा पाएको छु। अनि जहाँबाट पनि बन्यो भने हाम्रो पहाडको लागि राम्रो।
सोमबार बङ्गीय हिन्दू महामञ्चले सिलिगुडी स्थित क्षेत्रीय यातायात कार्यालय अर्थात् एआरटीओमा ज्ञापन पत्र बुझाउँदै यात्रु तथा विशेष गरी महिला यात्रुमाथि बढ्दो दुर्व्यवहार र उत्पीडनमाथि गम्भीर चिन्ता व्यक्त गरेका छन्। सङ्गठनको अनुसार केही निजी बसहरूमा यात्रुसँग दुर्व्यवहार हुने घटनाहरू बढ्दै आएका छन्। यस्तै केही निजी बसहरूले एनबिएसटी लेखेर तथा सरकारी बस सरह निलो रङ प्रयोग गरेर यात्रुहरूलाई भ्रमित पार्ने गरेको आरोप पनि सङ्गठनले लगाएको छ। बङ्गीय हिन्दू महामञ्चले यस्ता गतिविधिले सार्वजनिक यातायातप्रतिको जनविश्वास कमजोर बनाइरहेको भन्दै दोषीमाथि कडा कारवाही, महिला यात्रुको सुरक्षा सुनिश्चित गर्न तथा सरकारी यातायात संस्थाको पहिचानको दुरुपयोग रोक्न प्रशासनसँग माग गरेका छन्।
पश्चिम बंगाल सरकार द्वारा माननीय मुख्यमंत्री द्वारा जो घोषणा किया गया था कि सरकार में आने से पहले घोषणा किया गया था कि हम लोग बस को मुफ्त कर देंगे, और उसी वादा रखते हुए 1 तारीख का निर्देशिका था कि बस जितना सरकारी बस है महिला लोग के लिए मुफ्त हो जाएगा और ये कार्यकर भी हो गया है। अभी जितने भी महिलाएं पश्चिम बंगाल के सरकारी बस पर ट्रैवल करेंगे उनके लिए कोई भी चार्जेस नहीं लगेगा, कोई भी टिकट का भाड़ा नहीं लगेगा।
अम्बियोक उच्चतर माध्यमिक विद्यालयमा आज रक्तदानको महत्त्व र आवश्यकताबारे विद्यार्थीहरूलाई सचेत गराउने उद्देश्यले जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। हिमालयन वेलफेयर अर्गनाइजेसन सिलिगुडीका संस्थापक सुरेन प्रधानको विशेष पहलमा आयोजित उक्त कार्यक्रममा गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राई, कर्माध्यक्ष शिशिर प्रधान, विद्यालयका शिक्षक प्रभारी विजय ब्लोन लगायत शिक्षक तथा 10औंदेखि 12औं श्रेणीसम्मको विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लेबोङ भ्याली समष्टिले सङ्गठन विस्तार तथा जनसम्पर्क अभियानलाई तीव्र बनाउँदै गाउँ पसौँ अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत कार्यकर्ताहरू गाउँ बस्तीमा पुगेर स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै सङ्गठनलाई थप सशक्त बनाउने प्रयासमा जुटेका छन्। हिजोदेखि प्रशासनले अचानक सिलिगुडीको मुख्य सडकहरूमा टोटो सञ्चालनमा प्रतिबन्ध लगाएपछि चालकहरू समस्यामा परेका छन्। आफ्ना समस्याहरू राख्न टोटो चालकहरू सिधै विधायकको घर अगाडि पुगेका छन्। उनीहरूको आरोप छ कि कुनै पनि प्रकारको छलफल नगरी अचानक यस्तो निर्णय गरिएकोले उनीहरू ठूलो समस्यामा परेका छन्।
त्यसपछि आज दिउँसो उनीहरू डाबग्राम फुलबारीका विधायक शिखा च्याटर्जीको घर अगाडि भेला भई सम्पूर्ण घटनाबारे जानकारी गराएका छन्। यस विषयमा विधायक शिखा च्याटर्जीले आफूले अवश्य पनि प्रहरी आयुक्त तथा मन्त्री शङ्कर घोषसँग कुरा गरेर समस्याको छिटो समाधान निकाल्ने प्रयास गर्ने बताएकी छिन्। केन्द्रीय सरकारले चिया श्रमिकहरूको लागि तय गरेको आर्थिक सहयोग अविलम्ब जारी गर्ने माग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक सङ्गठनले आज कालिम्पोङ जिल्ला अधिकारीको माध्यमद्वारा ज्ञापन पत्र मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई पठाएको जानकारी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय अध्यक्ष डीके गुरुङले दिएका छन्। केन्द्र सरकारले गत 2021 अनि 22 को बजेटमा चिया बगान तथा चिया श्रमिकहरूको अवस्थालाई ध्यानमा राख्दै प्रधानमन्त्री चिया श्रमिक विकास योजनाद्वारा 1000 करोड रुपियाँको घोषणा गरेको थियो, जसमा 600 करोड आसाम राज्यको चिया बगान तथा चिया श्रमिकहरूको निम्ति अनि 400 करोड रुपियाँ बङ्गालको चिया बगान तथा चिया श्रमिकहरूको निम्ति घोषणा गरेको थियो। तर उत्तर बङ्गालको चिया बगान तथा चिया श्रमिकहरूले केन्द्रीय सरकारद्वारा जारी गरेको आर्थिक सहयोग पाउन सकेको छैन। 45 नम्बर समष्टि अन्तर्गत गैरीबास क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा सम्बद्ध श्रमिक सङ्गठनको महत्त्वपूर्ण सभा सम्पन्न भएको छ। सभाले नयाँ शाखा समिति गठन गर्दै वरदान तामाङलाई सभापतिमा चयन गरेको छ। सङ्गठनलाई थप सशक्त बनाउने उद्देश्यले नयाँ कार्यकर्ताहरूलाई पनि समावेश गरिएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।